भएर बस्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यता पनि हो। तर दलालहरूले छुट्याएको मध्येमा नेवारी समुदाय गयो काठमाडौँ भएर चिनिन्छ। तपाईँ नेवारी समुदाय तथा दाजुभाइ दिदीबहिनीहरू किन चुप लागेर बस्नुहुन्छ, किन सुत्नुहुन्छ? तपाईँका बुद्धि विवेकलाई अस्ति भर्खरै यही दलाल सरकारले हात हालेको हो कि तपाईँहरूले हामीले एक दुईपल्ट आन्दोलन गरे अब यिनीहरू चुप लाग्यो डढा भन्नुभएको होला, त्यो कदाचित नसोच्नु होला। यिनीहरू भनेका भोका उरुस हुन्, भोका उरुसले जो कोहीलाई पनि टोक्छन् र अगाडि छोड्छ। तपाईँहरूलाई छोड्ने छैन। तपाईँहरू अब एक वर्ष हाम्रो राष्ट्रवादी नागरिक समाजसँग गाँसिन आउनुहोस्, एक वर्षभर अघि बढौँ र तमाम यो देशका दाजुभाइ तथा दिदीबहिनीहरू अब राष्ट्र राष्ट्रियता जोगाउनुपर्छ। तपाईँ हामी नेपाली हुन सक्छ, नत्र भने अब नेपाली र नेपाल भन्ने पाउने अवस्था रहँदैन। र अर्को कुरो मित्र हो, सबै सेक्टरका सबै किसिमका सुरक्षाकर्मी मित्रहरूमा पनि अब विद्रोह हुनु जरुर भइसकेको छ। त्यो विद्रोह, त्यो सङ्घर्ष भनेको के हो त भन्दा, कसको हो त, त्यो भनेको के हो त भन्दाखेरि राष्ट्रघाती र राष्ट्रवादीको अब सुरुवात विद्रोह हुनुपर्छ यो विभिन्न सुरक्षा निकायभित्र पनि। र राष्ट्रवादी जति तपाईँका हामीसँग अब हातेमालो गर्न आउनु पर्ने हतार भइसकेको छ, आउनुहोस् मित्र हो कि यो नेपाल यो नचुन्ने कम्युनिस्टहरूको बिहा होइन। यो नेपाल यो राष्ट्र भनेको तपाईँ सुरक्षाकर्मी मित्र लगायत विभिन्न सम्पूर्ण यो राष्ट्रमा हामी हिँडेका उभिएका के अरे हामी यो राष्ट्रवादी राजावादी सबै नागरिकहरू र श्रीपाद ज्ञानी र वीर सरकारको साझा देश हो। त्यही भएको कारणले गर्दाखेरि म यहाँहरूलाई भन्छु कि सबै हामी एकजुट भएर अब राष्ट्र बचाउनु पर्छ। यिनीहरूले विभिन्न कहिले लकडाउन भनेको छ, कहिले कोरोना भनेको छ, कहिले के के भनेको छ, कोरोनाको नाममा लकडाउन र के के गर्नु भनेर यिनीहरू बन्द गरेर दुनियाँ गर्ने गरेर जनताले विरोध गर्छ भनेर एमसिसी भन्ने प्रणाली पारित गरेर खोज्दैछ। हेर्नुहोस् मित्र, अस्ति भर्खर युवराज खतिवडा भन्नेलाई चाहिँ तपाईँको के अरे अर्थमन्त्रीबाट हटाइएर बाध्यता त्यो पनि बाध्य भएर नत्र पनि हटाउने छैन केपीले, हटाएर अहिले अमेरिकाको चाहिँ नि राजदूत उनीहरूले चाहिँ नि अब भनिसकेका छन्। अहिले घाँचाकुची त्यस्तै अब केही भाग राष्ट्रवादी सोच भएका मान्छेहरूले चाहिँ नि मुद्दा हालेको भएर रोक्यो, नत्र भने तिनलाई के अरे अमेरिकाको राजदूत बनाइसकेका छन्। त्यो भनेको के हो त भन्दाखेरि अमेरिकामा बसेर उनले चाहिँ नि नेपालमा एमसिसी पारित गराउन लाग्यो। र मित्र एमसिसी पारित भइयो भने नेपालका राष्ट्रवादी नेपाली दाजु तथा दिदीबहिनीहरू मात्र नभइकन विभिन्न, मैले अघि पनि भनेको छु, विभिन्न सेक्टरका विभिन्न तह र तबकाका सुरक्षाकर्मी मित्रहरूले पनि हामी सुरक्षाकर्मी हौँ भनेर तपाईँहरूले भन्नुपर्ने अवस्था रहँदैन मित्र। र अब हामीले, म फेरि एउटा कुरा दोहोऱ्याउन चाहन्छु, अब हामी राष्ट्रवादी नागरिक समाजको अगुवाईमा अब यो सम्पूर्ण हाम्रो नेपालका दाजुभाइ तथा दिदीबहिनी नेपालीहरू तमामले अब भेल ल्याउने छ, आँधीबेरी ल्याउने छ। त्यो आँधीबेरीमा तपाईँहरूले बोकेका हतियार बिसाएर हामी पनि राजावादी राष्ट्रवादी हो है भनेर हामी सँगै तपाईँको हिँडाउने बाध्यता हामी पारेर सोच्छौँ। त्यो दिन आउँछ आउँछ, तपाईँलाई आजै सोध्नुहोस् मित्र हो भन्दै म धेरै कुरा भन्न चाहन्न। यति भन्दै मेरो भित्र कुरो यहीँ टुङ्ग्याउन चाहन्छु। र सम्पूर्ण देशवासी राजावादी राष्ट्रवादीहरूलाई म के भन्छु भन्दाखेरि लास्टमा हामी एउटा भगवान्प्रति आस्था बोकेका हामी नेपालीहरू हौँ। त्यो भएको कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु, यहाँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि भगवान् शिवदेखि लिएर भगवान् बुद्धदेखि लिएर श्री पशुपतिनाथदेखि लिएर भगवान् शिवसम्मले सबै नेपाली नागरिकमा अब राजा ल्याउनको लागि, राजा ल्याउनलाई आन्दोलन गर्नको लागि, आँधीबेरी ल्याउनको लागि सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र सबै राजावादी राष्ट्रवादी प्रेमीहरूमा चाहिँ नि आजैबाट यस्तो किसिमको यी भगवान्ले शक्ति प्रदान गराउन् कि अब राजा ल्याउनेको आन्दोलनमा कसैले पनि कुनै टुक देखाउन नसकोस्, कसैले के गर्न नसकोस् भन्ने शक्ति यी भगवान्हरूले आजैबाट सबैमा प्रदान गरून् भन्दै मेरा दुईटा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त।
राष्ट्रवादी नारी समाजका केन्द्रीय महासचिव ध्रुव गुरुङज्यूलाई, यसै गरी यस राष्ट्रवादी नारी समाजका केन्द्रीय उपसचिव बिना तामाङज्यूलाई कविता सुनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय देश, जय नरेश।
र आज देशमा कोभिडको कारणले सम्पूर्ण नेपालीहरू दुःखमा छन्। विपत्तिले मेरो देश सजिएको छ र सम्पूर्ण नेपालीहरूलाई धैर्य र आत्मबल बलियो बनाउँदै आफ्नो जिउको सुरक्षा गर्दै अमूल्य बनी जागी नेपाललाई महान बनाऊ भन्ने भावमा म एउटा कविता लिएर आएकी छु। म बिना तामाङ सर्लाहीबाट एउटा सानो कविता राजाको बारेमा छ। पक्कै पनि हजुरहरूको मायाले हामी राष्ट्रवादी नागरिक समाजलाई साथ दिई देशलाई बनाउन पाए अमूल्य हुन्थ्यो भन्ने भाव राख्दै, माना सजाई राजा ल्याऊ जनता एकजुट भई, साझा नेपाल देश मेरो श्रीपेच सजाउन फेरि, शान्तिका दूत हुन् राजा यिनैको संसारी, राजा जनता देशमा मिले बन्नेछ नेपाल फेरि, राखेर इतिहास धर्म संस्कृति रचेर नेपाल, सनातन देश मेरा अखण्ड हिन्दू नेपाल, राजा हुन् विश्वका सम्राट विष्णुकै रूप सरी, झिलमिलाउने छ देश अब राजा मुकुटले फेरि। जय देश जय जनता, धन्यवाद।
धन्यवाद बिना तामाङजी। अब हामीले एकचोटि नारा लाउने कार्यक्रम छ। सम्पूर्ण साथीहरू अगाडि आउनुहोस् है, भाइहरू अगाडि आउनु न, सबैले स्वरमा साथ दिनु है त। यतै अगाडि आउनुहोस् भने उफ्रेर लाउनु है त। ध्रुव दाइ, राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद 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 जिन्दाबाद।
राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद
गणतन्त्र मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
नेपाली जनता के भन्छ?
राजतन्त्रले भन्छ,
नेपाली जनता के भन्छ?
राजतन्त्रले भन्छ,
नेपाली जनता के भन्छ?
राजतन्त्रले भन्छ।
टोल टोलमा हल्ला छ,
राजा ल्याउने सल्लाह छ,
टोल टोलमा हल्ला छ,
राजा ल्याउने सल्लाह छ।
सिंहदरबार खाली गर,
खाली गर, खाली गर,
सिंहदरबार खाली गर,
खाली गर, खाली गर,
नारायण हिटी सफा गर,
सफा गर, सफा गर।
हामी राजा ल्याउँदैछौँ,
ल्याउँदैछौँ, ल्याउँदैछौँ,
हामी राजा ल्याउँदैछौँ,
ल्याउँदैछौँ, ल्याउँदैछौँ।
मेची काली हल्ला छ,
राजा ल्याउने सल्लाह छ,
मेची काली हल्ला छ,
राजा ल्याउने सल्लाह छ।
केपी सरकार सत्ता छोड,
सत्ता चोर, सत्ता चोर,
केपी दलाल सत्ता छोड,
सत्ता चोर, सत्ता चोर।
गणतन्त्र बाइ-बाइ, गणतन्त्र बाइ-बाइ,
राजतन्त्र हाइ हाइ,
राजतन्त्र हाइ-हाइ,
गणतन्त्र बाइ-बाइ,
राजतन्त्र हाइ-हाइ।
गणतन्त्र बाइ-बाइ।
नेपाली जनता के भन्छ?
राजतन्त्रले भन्छ,
नेपाली जनता के भन्छ?
राजतन्त्रले भन्छ।
केपी दलाल होसियार,
होसियार, होसियार,
केपी दलाल होसियार,
होसियार, होसियार,
केपी दलाल होसियार,
होसियार, होसियार।
शान्ति सुरक्षा कायम गर,
कायम गर, कायम गर,
शान्ति सुरक्षा कायम गर,
कायम गर, कायम गर।
भ्रष्टाचारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
भ्रष्टाचारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, एमसीसी सम्झौता खारेज गर,
फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे। खारेज गर, खारेज गर,
एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
राजतन्त्र जिन्दाबाद, गोविन्द केसीको माग पुरा गर,
जिन्दाबाद, जिन्दाबाद। पुरा गर, पुरा गर,
गोविन्द केसीको माग पुरा गर, गोविन्द केसीको माग पुरा गर।
पुरा गर, पुरा गर, पुरा गर, पुरा गर।
नेपाली जनता जिन्दाबाद, राष्ट्रवादी नागरिक समाज जिन्दाबाद, राष्ट्रवादी नागरिक समाज जिन्दाबाद।
जिन्दाबाद, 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 जिन्दाबाद।
मूल्य वृद्धि अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
मूल्य वृद्धि अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
केपी दलाल राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
केपी दलाल राजीनामा दे, भ्रष्टाचारीलाई
राजीनामा दे, राजीनामा दे।
होसियार होसियार,
आतंककारी गठबन्धन होसियार, राजतन्त्र जिन्दाबाद,
होसियार होसियार, जिन्दाबाद जिन्दाबाद,
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद,
जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, मुर्दाबाद मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
नेपाली जनता जिन्दाबाद, हाम्रो आन्दोलन जारी छ,
जिन्दाबाद जिन्दाबाद, जारी छ जारी छ,
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, मेची काली हल्ला छ,
जारी छ जारी छ, जारी छ जारी छ, राजा ल्याउने सल्लाह छ,
मेची काली हल्ला छ,
राजा ल्याउने सल्लाह छ,
गणतन्त्र फाल्नु छ,
फाल्नु छ फाल्नु छ,
गणतन्त्र फाल्नु छ,
राजतन्त्र ल्याउनु छ,
राजतन्त्र ल्याउनु छ,
गणतन्त्र फाल्नु छ,
राजतन्त्र ल्याउनु छ।
गणतन्त्र फाल्नु छ,
हो कि होइन साथी हो? हो कि होइन साथी हो?
राजतन्त्र जाति हो,
गणतन्त्र राष्ट्रघाती हो, गणतन्त्र बाइ-बाइ।
राजतन्त्र हाइ-हाइ।